नमस्कार, कार्यक्रम विकास र राजनीतिमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम विकास र राजनीतिमा विकास र राजनीतिलाई सँगै कसरी जोड्न सकिन्छ, आर्थिक समृद्धि र विकासको मार्गमा देशलाई डोर्याउनको लागि राजनीतिक दलका नेताहरूको भूमिका कतिको रहन्छ त? राजनीतिक दलका नेताहरूले आफ्नो राजनीतिक उत्तरदायित्वलाई कतिको वहन गरेर देशको समृद्धि र विकासमा योगदान पुर्याइरहेका छन् त? यो विषयमा विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि बझाङबाट प्रतिनिधित्व गर्नुहुने नेपाली कंग्रेसका सांसद प्रकाश रसाइली स्नेही हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामी कार्यक्रम विकास र राजनीतिमा छौँ, त्यसकारण हामी कार्यक्रमको सुरुवात नै विकास र राजनीतिलाई कसरी सँगै डोर्याउन सकिन्छ यो विषयबाट गर्छौँ।
पहिलो कुरा त राजनीतिले विकासलाई डोर्याउने हो, समृद्धिलाई डोर्याउने हो। जनताको भावना, जनताप्रति उत्तरदायी शासन प्रणाली, जनताको समृद्धिको चाहना, असल र सरल र सभ्य शासन प्रणाली हो ले नै राजनीतिलाई अथवा विशेष गरी समृद्धिलाई जोड्ने हो। र हामीले राजनीतिलाई सबल र सरल बनायौँ भने, जनताप्रति उत्तरदायी शासन प्रणाली अन्तर्गत आफू रहेर कर्म गऱ्यौँ भने जनताको समृद्धिको चाहनालाई पुरा गर्न सकिन्छ। एकतिर शासन प्रणाली पनि सबल र सक्षम र शासन प्रणाली सञ्चालन गर्ने राजनीतिक दल र राजनीतिक शक्ति, राजनीतिक समुदायहरू सबल हुनका निम्ति र समृद्धिको दिशातर्फ उन्मुख मुलुकलाई गराउनका निम्ति र सत्तामा बस्ने राजनीतिक दलहरू जनताप्रति उत्तरदायी हुन जरुरी छ। र त्यो उत्तरदायी बनाउने कर्म चाहिँ विशेषतः राजनीतिक दलहरू नै हुन् नेपालका सन्दर्भमा। त्यसैले पहिलो कुरा राजनीति नै सफा हुनु पर्यो, राजनीति नै नैतिकवान हुनु पर्यो, चरित्रवान हुनु पर्यो, जनताप्रति उत्तरदायी हुनु पर्यो, जनभावना अनुसार राज्य सत्ता सञ्चालन गर्नु पर्यो। जब राजनीति नै सफा, नैतिकवान, चरित्रवान र जनताप्रति उत्तरदायी नभएसम्म समृद्धिको यात्रा तय गर्न पनि सकिन्न, पुरा गर्न पनि सकिन्न। जनताको भावना अनुसार शासन प्रणालीलाई र राज्य सत्तालाई जनताप्रति उत्तरदायी बनाउन सकिँदैन।
जस्तो अब नेपालको सन्दर्भमा हेर्ने हो भने अहिलेको जस्तो राजनीतिक परिवर्तन भए जति पनि त्यो अनुसारको विकास चाहिँ भएको देखिँदैन। त्यो अर्थमा भन्नुपर्दा राजनीतिक दलहरू नै उत्तरदायी नभएको हो?
होइन, एउटा कुरा तपाईँहरूलाई भनौँ, गएको निर्वाचन पछि नेपालमा एउटा बलियो सरकार बन्यो। एउटा पार्टी, दुईटा पार्टीको एउटा घोषणापत्र, दुईटा चुनाव चिन्ह लिएर उहाँहरूले प्रष्ट बहुमत, स्पष्ट बहुमत ल्याउनु भयो। मधेस केन्द्रित दलहरूसँग मिलेर दुई तिहाईको सरकार बन्यो। र हिजोका शासन प्रणालीहरू किन हामीले स्थायित्व दिन सकेनौँ, ती शासन प्रणाली अनुसार जनताको भावना अनुसार किन काम गर्न सकेनौँ र समृद्धिको यात्रामा हामी किन पुग्न सकेनौँ? प्रारम्भ त ती शासन प्रणालीहरूबाट पनि भए, तर जनताले सोचे अनुसार विश्व जगतमा नेपाल एउटा देश किन युरोप जस्तै समृद्ध बन्न सकेन, किन अमेरिका जस्तै, बेलायत जस्तै हाम्रै छिमेकी देशहरू चाहिँ उत्तरको चीन, दक्षिणको भारत जस्तै किन नेपाललाई बनाउन सकेनौँ भन्ने भन्दै गर्दाखेरि हामीसँग केही कारणहरू पनि थिए, केही अब हामीले केही कर्म गर्न पनि सकेनौँ होला। हिजो हामीले के गर्यौँ भने एकात्मक शासन प्रणाली थियो, राणाहरूले गर्न दिएन भन्यौँ, राणाका विरुद्ध लड्यौँ नेपाली जनताले र विशेषतः नेपाली कङ्ग्रेसले राणालाई फाल्यौँ। त्यसपछि पञ्चायतले गर्न दिएन भन्यौँ, पञ्चायत पनि फाल्यौँ। र त्यसपछि एकात्मक शासन प्रणालीले गर्न सकेन भन्यौँ, हामी विकेन्द्रीकरणमा गऱ्यौँ। विकेन्द्रीले पनि गर्न सकेनौँ भने हामी पावर डिभोल्युसनको सिद्धान्त र सङ्घीयतामा गयौँ। राजाले गर्न दिएन भन्यौँ, राजालाई पनि फाल्यौँ। अब हामीसँग कुनै बहाना छैन, कुनै पनि सरकारमा बस्ने राजनीतिक दलसँग पनि कुनै बहाना छैन, प्रतिपक्षसँग बस्ने दलहरूसँग उसको अंशमा जति पर्छ हामीसँग कुनै बहाना छैन। हामीले जनताले चाहेअनुसार जनताको सशस्त्र द्वन्द्वमा र जनताले शान्तिपूर्ण आन्दोलनको भावनाअनुसार हामीले संविधान बनायौँ। त्यही भावनाअनुसार हामीले संविधान कार्यान्वयनको पाटोबाट हामीले स्थानीय प्रदेश र सङ्घको निर्वाचन गऱ्यौँ। त्यो निर्वाचनबाट एउटा राजनीतिक दलको एउटा अवसरका रूपमा उसले आफूलाई राज्य सत्तामा करिब करिब 1.75 वर्ष हुन थालिसक्यो, ऊ राजनीतिक राज्य सत्तामा छ। तर जे जसरी नेपाली जनताको भावना अनुसार र नेपाली जनताले जसरी सोचेका थिए यो सरकार समृद्धिको यात्रामा जान्छ र अब शासन प्रणालीका निम्ति कुनै बहस छैन, डिबेट छैन। यो हामी सबै मिलेर राजनीतिक शक्तिहरूबीचको सहमतिको दस्तावेज हो। सबैले सैचाप गरेका छन्, सबै जात जाति वर्ण लिङ्ग समुदाय राजनीतिक शक्तिहरूको मात्र सहमतिको दस्तावेज होइन यो संविधान। यो हरेक जात जाति वर्ण लिङ्ग समुदाय हरेक भूगोलको सहमतिको दस्तावेज हो, हरेक वर्ग र समुदायको। अब अब हाम्रो शासन प्रणालीका प्रति, राजनीतिका प्रति, राजनीति कसरी गर्ने भन्नेका प्रति हाम्रो बहस छलफल छैन। अब समृद्धिको यात्रा हो। तर समृद्धिको यात्रामा यो सरकारले गर्न नसकेको कुराहरू तपाईँ हामीका अगाडि सर्लङ्ग नै छ।
जस्तो अब हजुर, अब जस्तो सरकारले त गर्न सकेको छैन, त्यसमा अब प्रतिपक्षको भूमिका पनि त ठुलो रहन्छ नि। अब नेपाली कङ्ग्रेसले चाहिँ समृद्धिका निम्ति आफ्नो प्रतिपक्षको भूमिका कसरी निभाइरहेको छ त?
होइन, एउटा कुरा यसो, हामीले प्रतिपक्ष भनेको वाचडग हो र वेटिङ गभर्मेन्ट हो।
हजुर हजुर।
हामीले जनताको भावना अनुसार राज्य सत्तामा बस्ने राजनीतिक दलहरूले काम गरेका छ कि छैन, नगरेको भए जनतालाई जानकारी गराउने तपाईँहरू जस्तो प्रेस मिडिया मार्फत, पहिलो कुरा। दोस्रो कुरा, सरकार लोकतान्त्रिक मूल्य मान्यता अनुसार, संविधानको मर्म र भावना अनुसार, सहमतिको दस्तावेजको भावना अनुसार सरकार हिँडेको छ कि छैन, यदि हिँडेको छैन सरकारलाई सही ट्र्याकमा लिएर आउने, जनताको भावना अनुसार काम गरेको छ कि छैन, पहिलो कुरा। दोस्रो कुरा, समृद्धिको चाहना, जनताको समृद्धिको चाहना र हामी जनताका बीचमा जाँदै गर्दा समृद्धिका मुद्दा के के लिएर गएका थियौँ त्यो अनुसार सरकारले काम गर्न सकेको छ कि छैन, र शासन प्रणालीको जुन हामीले सहमतिको दस्तावेज अनुसार निर्माण गरेको शासन प्रणालीको भावना अनुसार सरकार जान सकिरहेको छ कि छैन, यी तिनवटा कुरामा सरकारका लागि खबरदारी गर्ने, सरकारका प्रति जनताका प्रति सरकार उत्तरदायी हुन सकेको छ कि छैन त्यो कुरा जनताका बीचमा लिएर जाने र सरकारलाई संसद
अहिले चाहिँ जे जे कुरा यहाँले भन्नुभयो त्यो कुरा प्रतिपक्षले पुरा गरेको छ त?
हामीले अब तपाईँहरू भन्नुहोस्, हामीले संसदमा प्रभावकारी भूमिका खेल्दा पनि सरकारले प्रतिपक्षले अर्गेलै गर्यो भन्ने पनि तपाईँहरू नै, मिडिया जगत नै अथवा प्रेस नै, र हामीले शालीनतापूर्वक प्रतिपक्षको भूमिका निर्वाह गर्यो भने पनि प्रतिपक्षले केही गर्न सकेन, सरकारलाई घचघचाउन सकेन। हामीले लोकतान्त्रिक मूल्य मान्यता र एउटा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छौँ।
जस्तो अब समृद्धिका निम्ति, परिवर्तनका निम्ति जुन सङ्घीयता लागू गरियो र सङ्घीयता लागू भएको नेपालमा 2 वर्ष पनि पुरा हुन भएको छ भने अब जस्तो अब यहाँनिर जुन हिसाबले सङ्घीयता लागू भयो, सङ्घीयता लागू हुँदा जुन एउटा आशा जनतामा छाएको थियो त्यो पुरा हुन सकेको छैन। तर अब सबै जनप्रतिनिधिहरू जो जो पनि हुनुहुन्छ स्थानीय तहदेखि लिएर यहाँ केन्द्रसम्मका जनप्रतिनिधिहरूले आफ्नो भूमिका निर्वाह गर्न नसकिएको हो या सरकारको तर्फबाटै विकास पछाडि परिएको हो, यहाँको हेराइमा मूल्याङ्कनमा अब प्रतिपक्षको हिसाबले या यहाँ पनि एउटा प्रतिनिधि हुनुहुन्छ, यो हिसाबले भन्नुपर्दा यहाँले चाहिँ के देख्नुहुन्छ अहिले?
मूलतः तिनवटा, अहिले तपाईँहरूले तिनवटा सरकार भन्नुभयो, म त चारवटा सरकार भन्छु। ओडा पनि एउटा सरकारका रूपमा रूपान्तरण भएको छ, चाहे गाउँपालिका हो, चाहे नगरपालिका हो, चाहे महानगर, चाहे उपमहानगर, चाहे नगरपालिका, चाहे गाउँपालिका, र चार तहको सरकार निर्माण भएको छ।
हजुर हजुर
उहाँहरू काम गर्ने शैलीमा चाहिँ उहाँहरूको आफ्नो सरकारको कुरा गर्नुहुन्छ, तर अधिकारको जब बजेटको कुरा आयो उहाँहरू अधिकारको कुरा गर्नुहुन्छ। मूलतः तपाईँहरूलाई भनौँ, हामीले पछिल्लो पटक सरकार बनिसकेपछि केन्द्रीय सरकारको जस्तो भूमिका गर्नु पर्थ्यो, प्रदेश, स्थानीय तह, वडा तहदेखि लिएर सङ्घीय चारवटा सरकारका बीच चाहिँ समन्वय गर्न सक्नु पर्थ्यो, केन्द्रीय सरकारले समन्वय गर्न सकेन।
हजुर
म सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई यही तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने, प्रधानमन्त्री केपी शर्मा ओलीसँग के शान्ति प्रक्रिया जस्तो पुरा गर्ने जटिल चुनौती उहाँका अगाडि थियो? थिएन। संविधान निर्माण गर्ने जस्तो उहाँको नेतृत्वमा संविधान निर्माण भएको होइन। उहाँ पनि संविधान निर्माण गर्ने एउटा सारथी राजनीतिक दलको नेता हुनुहुन्थ्यो, त्यसमा कुनै दुई मत छैन। उहाँसँग त्यो चुनौती पनि थिएन। उहाँसँग प्रदेशको चुनाव गराउने, सङ्घको चुनाव गराउने र सङ्घको के अरे स्थानीय तहको चुनाव गराउन सक्ने चुनौती पनि थिएन। उहाँसँग त एउटै चुनौती के थियो भने प्रदेश, स्थानीय तहदेखि वडा तह र सङ्घ सरकारहरूका बीचको समन्वय कसरी गर्ने र त्यसलाई भविष्यका दिनसम्म नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र शासन प्रणालीलाई कसरी व्यवस्थित गरेर लिएर जानुपर्ने, ऐन कानुनहरू बनाउनु पर्ने र त्यसका अधिकारहरूको छिनोफानो गर्नुपर्ने र नियम ऐन कानुन मार्फत। र हामी प्रतिपक्षी हुँदै गर्दा किन हाम्रो नेतृत्वमा संविधान बनेको, हाम्रो नेतृत्वमा शान्ति प्रक्रियाको के अरे अन्त्य गरेका हौँ हामीले। अब शान्ति प्रक्रियाको 2% पनि काम छैन। सत्य निरूपण र बेपत्ता छानबिन आयोग अन्तर्गत पर्ने मुद्दाहरूका विषय मात्रै उहाँहरूले गर्नुपर्नेछ र उहाँसँग त्यस्तो कुनै जटिलता थिएन। खालि सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा समन्वय गर्ने, उनीहरूका हक अधिकार के के हुन् लाई व्यवस्थित गर्ने, कहाँ भागभन्डा गर्नुपर्छ, कहाँ समन्वय गर्नुपर्छ, त्यतिमा गर्नुपर्थ्यो। तर त्यो कुरामा सरकार पूर्ण रूपमा असफल भयो। अहिले पनि तपाईँहरू हेर्नुहोस्, नदीको विषयमा एउटा सामान्य स्थानीय तहको सरकारमा त्यो नदी पर्छ, त्यो नदीको बालुवा र ढुङ्गाको अधिकार कसलाई दिने? सङ्घलाई दिने कि प्रदेशलाई दिने कि स्थानीय तहलाई दिने? वडा अध्यक्षले मेरो अधिकार भन्छ, गाउँपालिकाको प्रमुख अथवा नगरपालिकाको प्रमुखले मेरो अधिकार भन्छ। प्राकृतिक साधन स्रोतमाथि त प्रदेश सरकार र सङ्घ सरकारको मात्रै हुन्छ, यसमा डिभाइड गर्नुपर्छ भने प्रदेश सरकार र केन्द्रीय सरकारले भन्छ। धेरै कुराहरूमा यो सरकार केन्द्रीय सरकारले स्थानीय तह र प्रदेश सरकारलाई र वडा तहका सरकारहरूलाई पनि व्यवस्थित गर्न सकेन, जानेन। त्यो उहाँहरूले कर्म देखाउन सक्नु भएन। उहाँहरूले के गर्नुपर्थ्यो कि हामीले स्थानीय तह प्रदेश सरकारहरूलाई व्यवस्थित गर्ने तहमा र संविधान अन्तर्गत बन्नुपर्ने ऐन नियम कानुनमा त प्रतिपक्षी दलहरूले कहीँ पनि सरकारलाई संसदमा कहीँ पनि अप्ठ्यारो गरेको हामीले त्यो प्रक्रियालाई झन् सरकारलाई सहज बनाइदिएर सहयोगीको भूमिका निर्वाह गरेका छौँ। र प्रधानमन्त्री केपी ओलीका अगाडि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका र मुलुकको शासन प्रणाली बनाउने, निर्माण गर्ने, द्वन्द्वलाई व्यवस्थापन गर्ने ठुल्ठुला चुनौतीहरू थिएन। उहाँसँग एउटै बलियो सरकार थियो र समृद्धिको यात्रा थियो। समृद्धिको यात्रामा तीन तहको सरकार, मानौँ चारै तहको सरकारलाई अधिकारको बाँडफाँड गर्ने, समन्वय गर्ने, प्राकृतिक साधन स्रोतको बाँडफाँड गर्ने र ट्याक्सको बाँडफाँड गर्ने कुराहरू मात्रै थियो। त्यसलाई पनि उहाँहरूले व्यवस्थित गर्न सक्नु भएन। राष्ट्रिय गौरवका योजनाहरू जसले मुलुकको विकासका निम्ति पर्यटन, कृषि, जो ऊर्जा भनेको आजभन्दा 25-30 वर्ष अगाडि 48 सालकै सरकारले 3 दशक अगाडि प्रारम्भ गरेका मुलुकका तीनटा आधारले मात्रै नेपाल चाहिँ समृद्धिको यात्रा पार गर्न सक्छ। कृषि, पर्यटन र ऊर्जा। हामीसँग पानी धेरै छ। भोलि विश्व जगतमा आजको 20-25 वर्षपछि पानीको विकल्प खोजियो भने हाम्रो पानीले हामीलाई, पानीबाट हामी समृद्धि हुन सक्दैनौँ, अर्को जान्छ ऊर्जा हाम्रो हुँदा। दोस्रो कुरा, हाम्रो देश पर्यटन हिमालदेखि लिएर लुम्बिनीदेखि लिएर पशुपतिनाथदेखि र खप्तडदेखि लिएर हाम्रो देश के अरे मुक्तिनाथदेखि लिएर धेरै संसारका हिन्दूहरूको हामी केन्द्रबिन्दु बनाउन सक्छौँ। सगरमाथादेखि लिएर संसारका पर्यटनहरूको हाम्रो अपी साइपालदेखि लिएर पूर्वतिरका साना धौलागिरीदेखि लिएर सगरमाथा जस्ता ठुल्ठुला हिमालहरूको हामीले पर्यटकका क्षेत्रमा सदुपयोग गर्न सक्छौँ। हाम्रा तालहरूलाई व्यवस्थित गर्न सक्छौँ। लुम्बिनीलाई, जनकपुरलाई हामी धेरै व्यवस्थित गर्न सक्छौँ। त्यो कुराहरू के अरे पर्यटनको क्षेत्रमा हामीले त्यो गर्न सक्छौँ। कृषिलाई आधुनिकीकरण र वैज्ञानिकरण गर्नका निम्ति चाहे प्रदेश सरकार होस्, स्थानीय सरकारको 753वटा सरकारको एउटा पार्ट छ, तर 7वटा सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले त्यसलाई एउटा भिजनका रूपमा, एउटा दृष्टिकोणका रूपमा ल्याउन नसकेको कारणले हाम्रो शासन प्रणालीका प्रति पनि जनताहरू यत्रो सशस्त्र द्वन्द्वबाट प्रताडित भएर अथवा त्यसको नेतृत्व गरेका, दुइटै प्रताडित भएका पनि छन् सशस्त्र द्वन्द्वमा, त्यसको नेतृत्व गरेका पनि छन्। सशस्त्र जनआन्दोलनमा नेतृत्व गरेका पनि नेपाली जनताहरू, सडकमा आएका नेपाली जनताहरू केही रूपमा सरकारको असचेतनताका कारणले, सरकारको अपरिपक्वताका कारणले केही रूपमा चाहिँ नेपाली जनताको शासन प्रणालीका प्रति अलिकति निराशा चाहिँ छाएको छ।
जस्तो अब विकासका निम्ति जस्तो जनतालाई स्थानीय तहमा स्थानीय जनप्रतिनिधिहरू प्रति जतिको विश्वास छ त्यत्तिकै अब यहाँहरूले आफ्नो ठाउँका निम्ति गर्नका निम्ति त्यहाँका जनताले यहाँहरूबाट पनि जस्तो अब केन्द्र सरकारले गर्नुपर्ने के के छ त यहाँको ठाउँमा विकासका सम्भावनाहरू, त्यो विकासका सम्भावनालाई कसरी पुरा गरिन्छ भनेर जुन केन्द्र सरकारलाई गचगच्याउनु पर्नेछ त्यहाँबाट प्रतिनिधित्व गर्नुहुने यहाँहरूको भूमिका पनि त्यत्तिकै हुन्छ। अब हामी सुदूरपश्चिम प्रदेशको कुरा गरौँ, जस्तो अब यहाँ सुदूरपश्चिम प्रदेशको बझाङबाट प्रतिनिधित्व गरेर अहिले प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ भने जस्तो अब सुदूरपश्चिम प्रदेश विकासका धेरै सम्भावना भएको प्रदेश मानिन्छ, तर अब जुन स्थानीय तहको निर्वाचनपछि अब चाहिँ परिवर्तन हुन्छ, केही अधिकार गाउँ गाउँमा पुग्यो, सिंहदरबारको अधिकार जस्तो अब प्रदेश सरकारको अधिकार पनि छ भन्ने जुन बुझाइ सुदूरपश्चिमवासीको थियो, तर त्यो पुरा हुन सकेको छैन। किन?
त्यसमा दुई तीनवटा कुरा छन्। एउटा कुरा सरकारले, हामीले संविधानमा चाहिँ सङ्घीयता लेख्यौँ, हिजो विकेन्द्रीकरण 48 सालपछि विकेन्द्रीकरणको गृह कार्य गऱ्यौँ, अहिले पावर डिभोल्युसन, केन्द्रको अधिकार गाउँमा, अब सिंहदरबार आउनु पर्दैन, सदरमुकाम जानु पर्दैन, आफ्नै वडामा, आफ्नै गाउँपालिकामा, आफ्नै नगरपालिकामा भनेर हामीले संविधानले परिकल्पना गऱ्यौँ। तर केन्द्रीय सरकारले र स्वयं यो सत्तासीन पार्टीको प्रधानमन्त्री, सत्तासीन पार्टीका नेताहरूले केन्द्रको अधिकारलाई गाउँमा दिन चाहेन। अहिले तपाईँहरूले हेर्नुहुन्छ भने, बजेट हेर्नुहुन्छ भने प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा कति बजेट छ, प्रधानमन्त्रीको जिल्लामा कति बजेट छ। पहिला उहाँको निर्वाचन क्षेत्र हेरौँ, पहिला उहाँको वडा हेरौँ, अनि उहाँको निर्वाचन क्षेत्र हेरौँ र उहाँको त्यसपछि उहाँको जिल्ला हेरौँ, अनि उहाँको प्रदेश हेरौँ। त्यसलाई कम्पेरिजन गरेर सुदूरपश्चिमको एउटा एमपीको निर्वाचन क्षेत्र हेरौँ, एमपीको जिल्ला हेरौँ र अनि त्यसपछि त्यो प्रदेश हेरौँ।
है। अनि अरू मन्त्रीहरूका, विभागीय मन्त्रीहरूका जो अहिले सङ्घीय मन्त्रीहरू हुनुहुन्छ, उहाँको निर्वाचन क्षेत्र हेरौँ, उहाँको जिल्ला हेरौँ र उहाँको प्रदेश हेरौँ र त्यसपछि सुदूरपश्चिम हेरौँ। तपाईँहरूलाई थाहा छ हाम्रो सुदूरपश्चिमका मान्य सदस्यहरूले त सरकारले ल्याएको अर्थ के अरे विधेयक नै, विधेयकको किताब नै सरकारलाई फिर्ता गरेको, रुष्टममा गएर मौन धारण गरेको देख्नुभयो नि। र हामीले हाम्रो जिल्ला, हाम्रो प्रदेशलाई असर गर्ने के अरे हाम्रो प्रादेशिक स्तरका योजनाहरू, सेती लोकमार्ग, खप्तललाई पर्यटनको रूपमा विकास गर्ने, अपी साइपाललाई अब पर्यटकहरू त्यसमा के अरे जान सक्ने, त्यसलाई एउटा पर्यटकको रूपमा विकास गर्न सक्ने र सुदूरपश्चिमको पञ्चेश्वर योजना र सेती पश्चिम सेती बनाउने कुरामा चाहिँ हामीले सरकारसँग पर्याप्त गर्यौँ। मेरो गृह जिल्लामा हेर्नुहुन्छ भने योभन्दा अघिल्ला सरकारहरू काङ्ग्रेसकै नेतृत्वमा लामो समय हामी जिल्ला स्तरमा पनि 48 सालपछि सरकारमा बस्यौँ, त्यहाँ पनि गऱ्यौँ। हामीले जुन जुन योजनाहरू, ग्रामीण सडकहरू, शाखा बाटोहरू, जो बझाङ जिल्लाबाट बाजुरा जाने छान्ना हुँदै बाजुरा जाने बाटो, बझाङ जिल्लाबाट थलारा हुँदै डोटी हुँदै धनगढी आउने बाटो, बझाङ जिल्लाबाट बैतडी हुँदै जाने बाटो, बझाङ जिल्लाबाट दार्चुला हुँदै जुम्लासम्म पुग्ने बाटोहरू छन्, हाम्रो हुम्लासम्म पुग्ने बाटोहरू छन्। ती बाटोका बारेमा हामीले सरकारसँग पर्याप्त रूपमा मन्त्रीहरू, विभागीय मन्त्रीहरूसँग, योजना आयोगमा हामीले लिखित मौखिक भेटेका छौँ। तर त्यति धेरै सरकारले सुदूरपश्चिम प्रदेशका प्रति उदार भएर, तपाईँहरूले हेर्नुभयो, सत्तासीन पार्टीकै सांसदहरूले संसदको रुष्टममा गएर विरोध गर्ने, म त प्रतिपक्षको एमपी, हामीले लेखेर दिएका कुराहरूमा कुनै ठाउँ सरकारले समेट्ने प्रयास गरेन। पुरानै योजनाहरूको निरन्तरता छ। आजभन्दा 15 वर्ष अगाडि पनि एउटा मोटर बाटोमा कर्मागत योजना भनेर 10 वर्ष 10 लाख हालिन्थ्यो भने आज पनि 10 लाख नै हालिएको छ। 15 वर्ष अगाडिको 10 लाखले कति काम गर्न सकिन्थ्यो, आज 15 वर्षपछिको 10 लाखले कति काम गर्न सकिन्छ? त्यस्तो अवस्था सिर्जना भएको छ। सरकारले सुदूरपश्चिम प्रदेशलाई विभेद त गरेको नै छ। दोस्रो कुरा, विभेद गर्दा गर्दै पनि सरकारले थप के गर्नु पर्थ्यो भने जसो राष्ट्रिय गौरवका योजनाहरूलाई सरकारले अलिकति त्यसका प्रति ध्यान दियो भने सुदूरपश्चिम र 7 नम्बर प्रदेश सुदूरपश्चिम प्रदेशका जनताहरूको भविष्यका दिनभर उनको जीवनमा आमूल परिवर्तन आउन सक्थ्यो। जसो पश्चिम सेतीका बारेमा सरकार जिम्मेवार रूपमा प्रस्तुत हुन सक्थ्यो। पञ्चेश्वरका बारेमा हामीले आज त्यो महाकाली सन्धि नै गऱ्यौँ कति वर्ष, 20 वर्षभन्दा पनि हामीलाई के लाग्थ्यो भने हिजोका सरकारहरू अस्थिर थिए, हिजोका सरकारहरू मिलिजुली सरकार थिए, हिजोका सरकारहरूको राजनीतिक भविष्यका प्रति कति महिना टिक्ने हो सरकार, कति वर्ष टिक्ने हो, कति दिन टिक्ने हो भन्ने जनताहरू हिसाब किताब गर्थे, राजनीतिक विश्लेषकहरू हिसाब, यो त 5 वर्षका लागि बलियो बन्ने सरकार हो नि। त्यसैले सुदूरपश्चिम प्रदेशलाई विशेष त यो सरकारले उपेक्षा गरेको छ, तर उपेक्षा गर्ने दिन पनि रहँदैन। किनभने हामीले संसदमा पर्याप्त आवाज उठाएका छौँ र संसदमा हामीले कुरा राखेका छौँ। भोलिका दिनमा पनि एउटा सुदूरपश्चिम प्रदेशका जनताले मतदान गरेर एउटा जनप्रतिनिधिका दिएको जिम्मेवारीलाई
जस्तो योभन्दा अगाडि पनि त्यहाँबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभाका सदस्यहरूले आवाज नउठाएको त होइन नि, तर पुरा हुन सकेन किन?
होइन। यसो छ, त्यसमा दुई तीनवटा कुरा के छ भने अहिले पनि यो सरकारले केन्द्रको अधिकारलाई गाउँलाई दिने, केन्द्रको अधिकारलाई प्रदेशलाई दिने, प्रदेशले गाउँपालिकाले दिने, गाउँपालिकाको वडालाई दिने भनेका पहिला कुरा त मुहान सफा हुनु पर्यो नि। सरकारले दिन तयार हो। तपाईँहरूले हेर्नुहोस्, हिजो सुदूरपश्चिमलाई दिएको प्रतिशत बजेट कति छ, आज कति घटेर गयो। हिजो 2 नम्बर प्रदेशलाई कति दिएको छ, 1 नम्बर प्रदेशलाई कति दिएको छ, तपाईँ आफै परिकल्पना गर्नुहोस् कि 3टा प्रदेश बाहेक सरकारले अरू प्रदेशको नामाकरणै गर्न सकिरहेको छैन। के यो संविधान बनाउने जस्तो जटिलता थियो, शान्ति प्रक्रिया पुरा गर्ने जस्तो जटिलता थियो, अथवा हिजो तिनै तहको निर्वाचन गराउने जस्तो जटिलता थियो? सुशील कोइरालाले संविधान निर्माण गरेको जस्तो जटिलता थिएन, शेरबहादुर देउवाले चुनाव गरेको जस्तो जटिलता थिएन, गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रिया प्रारम्भ गरेको जस्तो जटिलता यो सरकारसँग अगाडि कुनै पनि थिएन त। चुनाव गर्ने, संविधान अन्तर्गतका ऐन नियम बनाउने, ऐन नियम बनाउने कुरामा त प्रतिपक्षी दलले हामीले कहाँ असहयोग गरेका छौँ संसदमा? उहाँहरूभन्दा टाइममा ऐन नियम बनाउनु पर्दछ भनेर हामीले झन् उहाँहरूलाई नै झकझकाएका छौँ, टाइममा बनाऊ भनेर भनेका। त्यसैले यो सरकारले केन्द्रको अधिकार गाउँमा दिन चाहेन, केन्द्रको अधिकार प्रदेशलाई दिन चाहेन, केन्द्रको अधिकार वडालाई दिन चाहेन।
जस्तो यहाँको राजनीतिक यात्रालाई विकाससँग जोड्दा, बझाङको विकाससँग जोड्दा कतिको विकास भएको छ, बझाङका वासीले कतिको विकासको अनुभूति गर्न पाएका छन् त यहाँको राजनीतिक यात्राबाट?
होइन, यसो छ, मेरो नेपाली कङ्ग्रेस पार्टी राजनीतिक पार्टीमा 48 सालमा दुईटै निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेस पार्टीले निर्वाचन के अरे विजय हासिल गरेको थियो। राष्ट्रिय सभामा सुरेश मल्ल हुनुहुन्थ्यो, 1 नम्बर क्षेत्रमा अर्जुन बहादुर सिंह, 2 नम्बर क्षेत्रमा लोकराज जोशी निर्वाचित हुनुभएको थियो। र तत्कालीन जिल्ला विकास समितिको सभापति के अरे चेतराज बजाल हुनुहुन्थ्यो र 51 सालपछि पनि हाम्रो नरेश बहादुर सिंह त्यहाँबाट निर्वाचित हुनुभएको थियो। सुदूरपश्चिमको खोड्पेबाट बझाङ जाने बाटोको के अरे शिलान्यास के अरे बाटोको प्रारम्भ समेत पनि भएको थिएन, डिपिआर पनि भएको थिएन। र हामीले त्यो बाटो प्रारम्भ गरेको छौँ। त्यो बाटो प्रारम्भ गरेको करिब करिब सशस्त्र द्वन्द्व नभएको भएदेखि हामीले 7 वर्षमै बझाङको सदरमुकाम बाटो पुर्याउने लक्ष्य हुन्थ्यो र बिचमा माओवादी द्वन्द्वका कारणले माओवादी सशस्त्र द्वन्द्वका कारणले हामीले सदरमुकामको 3-4 किलो बाटोसम्म हामीले 56 सालमै सदरमुकामको नजिकै बाटो पुर्याइसकेका थियौँ। र हामीले बझाङका जति शाखा रोडहरूको सुरुवात गऱ्यौँ त्यो शाखा रोडहरूमा अहिलेको सरकारले कुनै थपेको पनि छैन। त्यसपछि बिचमा हामीले र तत्कालीन नेकपा एमाले र वामपन्थीहरूले नेकपा माओवादीले चुनाव जित्ने, कहिलेकाहीँ हामीले जित्ने, कहिलेकाहीँ उहाँहरूले जित्ने, ती योजनाभन्दा कुनै प्रारम्भ भएका छन्। 15 वर्ष अगाडि मेरो गृह जिल्ला बझाङ कस्तो छ भने बिचमा सेती नदी छ, त्यो सेती नदीको वारिपारी बराबर बझाङ जिल्ला छ। 5वटा पुलहरू छन्, कोही 15 वर्ष अगाडि सुरु भएका पुलहरू छन्, तर एउटा पिल्लर हालेर काम सम्पन्न भएको छैन। र कुनै पुलहरू 10 वर्ष भइसक्यो, कुनै पुल 12 वर्ष भइसक्यो, 5 वर्ष 7 वर्षभन्दा 5वटा पुलहरू अहिलेसम्म निर्माण भएको छैन। मैले यो कुराहरू संसदमा पनि बोलेको छु, मन्त्रीसँग व्यक्तिगत रूपमा भेटेर मन्त्रालयमा पनि औपचारिक अनौपचारिक कुरा पनि गरेको छु, पार्लियामेन्टमा बोलियो पनि, तर सरकार विभिन्न बहानामा ती कामहरू सम्पन्न हुन सकेका छैनन्। अहिले आज बझाङको एउटा मान्छे बिरामी भएर नेपालीहरूको औसत आयु 70-71 वर्ष पुगिसक्यो, त्योभन्दा माथिको मान्छेको बिरामी भएर धनगढी आउनु पऱ्यो भने 7 घन्टा गाडी चढेर धनगढी आउनुपर्छ। जब पश्चिम सेती बन्छ, जब डोटीबाट आउने मोटर बाटो बन्छ, हामी धनगढी 3 घन्टामा पुग्छौँ। यदि हामी बाजुराबाट के अरे अछाम हुँदै कर्णाली पुग्यौँ भने हामी 4 घन्टामा पुग्ने बाटोहरू बन्छ। ती पुल नबनेसम्म बझाङको समृद्धि हुँदैन। हामीले सरकारलाई पनि घचघच्याएका छौँ र अब हेरौँ भर्खर यो पहिलाको पोहोर सालको बजेटमा पनि हामीले सरकारलाई कुरा गरेका थियौँ। थप बजेटभन्दा पनि विनियोजन गरेका बजेटहरू, हिजोको सरकारले बजेट विनियोजन गरेका बजेटका योजनाहरू किन बनिरहेका छैनन्? ठेकदारहरू भागिरहेका छन्, काम गरिरहेका छैनन्। हामीले स्थानीय प्रशासनलाई पनि भनेका छौँ के के विकास भइरहेको छ त्यहाँ, किन काम हुन सकेन, त्यसको हामीलाई जनप्रतिनिधिलाई जानकारी गराउनु पर्यो। हामी सङ्गति निकायलाई घचघच्याउँ। त्यसैले बझाङको विकासका निम्ति पहिलो कुरा बझाङको खप्तडको विकास, साइपाललाई पर्यटन क्षेत्रका रूपमा विकास गर्नुपर्ने, त्यहाँको स्वास्थ्य, शिक्षा र गरिबी त्यहाँको महत्त्वपूर्ण कुरा हो। र आजको तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, बझाङ्गी जनताको र बझाङका जनप्रतिनिधिको ठुलो सपना छ र बझाङमा हामीले एउटा मेडिकल कलेज खोल्ने ठुलो सपना बोकेका छौँ। र आज मैले पहिलोपटक भनेका छौँ, किनभने कुनै पनि मान्छे मृत्युलाई किन आफ्नो जीवनको अन्तिम समयमा काठमाडौँ आएर आर्यघाटमै मृत्यु हुनुपर्छ र यहाँको हस्पिटलमा मृत्यु हुनुपर्छ भन्ने जरुरी छैन। आज बझाङको हस्पिटलमा तपाईँले हेर्नुभयो भने ब्लड टेस्ट गर्ने, सुगर र प्रेसरको सुगर टेस्ट गर्ने, युरिक एसिड टेस्ट गर्ने मेसिनहरू छैनन्। टाउको भयो भने सिटी स्क्यान गर्ने मेसिन छैन। करङ भाँचियो भने एउटा के अरे त्यसको एक्सरे गर्ने मेसिन छैन।
अब त्यसमा चाहिँ यहाँको के प्रतिबद्धता छ त?
होइन, हामीले जनप्रतिनिधिका हिसाबले सरकारलाई घचघच्याएका छौँ।
हजुर,
अब अहिले त के भइरहेको छ भने सरकारले गर्न सक्ने अधिकार जति हामीले प्रदेशलाई दिइसक्यो भन्छन्, प्रदेशले हामीलाई अधिकारै आएको छैन भन्छन्। प्रदेशका संरचनाहरू चाहे स्वास्थ्यका हुन्, चाहे शिक्षाका हुन्, चाहे विकास निर्माणका संरचना हुन्, यो कहाँ कुरो अड्किएको छ भने एउटा कुरा म तपाईँहरूलाई भन्छु, कतिपय कुराहरू नेताले बुझेको सैद्धान्तिक कुरा र आइडियोलोजिकल कुराले पनि धेरै ठुलो असर गरेको हुन्छ। उहाँहरू अहिले जो पार्टी सरकारमा छ उहाँहरूको मनोविज्ञान, उहाँहरूले हिजो मार्क्सवाद पढ्नुभएको, लेनिनवाद पढ्नुभएको, माओवाद पढ्नुभएको, आज त उहाँहरू पार्टी एक रूपमा भएको छ। एकरूपता भयो भने उहाँहरूले पढेको त आइडियोलोजी सिद्धान्त त्यही हो। तर उहाँको सिद्धान्त, उहाँको संसारभरिको कम्युनिस्ट आन्दोलनको बुझाइ के हुन्छ भने उहाँहरू केन्द्रीकृत शासन प्रणालीबाट गाइडेड हो। चाहे मार्क्सको विचार, चाहे लेनिनको विचार, चाहे माओको विचार, चाहे उत्तर कोरियाको किम इल सुङको विचार, उहाँहरू केन्द्रीकृत शासन प्रणालीको बुझाइबाट, एउटा विचारबाट, दर्शनबाट आउनुभएको। तर हाम्रो शासन प्रणाली विकेन्द्रीकरण अथवा पावर डिभुलेसनको शासन प्रणालीबाट हाम्रो बुझाइ हो। त्यो यो सिस्टम पनि त्यही हो। यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान पनि त्यही सिस्टम। तर उहाँको बुझाइ के छ भने उहाँकोमा केन्द्रीकृत शासन प्रणालीको बुझाइ छ। त्यो कारणले पनि उहाँहरू कतै रुमल्लिनु भएको कि अल्मलिनु भएको कि सत्तासीन पार्टीहरू भन्ने हामीलाई लागिरहेको छ।
हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि र तपाईँको टेलिभिजन परिवारलाई पनि मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट आफ्ना विचारहरू राख्न दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आजको लागि कार्यक्रम विकास र राजनीतिबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।